म कृष्ण कुमार रेग्मी, बर्दिया उद्योग महासङ्घको अध्यक्ष। अब बर्दिया उद्योग महासङ्घले 2065 सालदेखि बर्दिया राजापुर सांस्कृतिक माघ महोत्सवको आयोजना गर्दै आएको छ, थियो र अहिले अलि बेग्लै टाइपको हामीले महोत्सव गर्दैछौँ। यो राजापुर क्षेत्र 82देखि 85% थारू समुदायको बाहुल्यता भएको क्षेत्र, त्यसै कारण अहिलेको महोत्सवलाई अलि बेग्लै तरिकाले हामी यसलाई व्यवस्थापन गर्दैछौँ। अहिले राजापुर नगरपालिकाको संरक्षणमा र राजापुर नगरपालिकाको आर्थिक सहयोगमा बर्दिया उद्योग महासङ्घको आयोजनामा माघी महोत्सवको आयोजना गरेका छौँ। यसमा 2082 पौष 29 गतेदेखि माघ 10 गतेसम्म हाम्रो मेलाको महोत्सवको आयोजना हुनेछ। यसमा 29 गतेदेखि माघ 2 गतेसम्म टिकट हुने छैन, निःशुल्क रहनेछ र 2 गतेसम्म हाम्रो राजापुर नगरपालिकाभित्रका दसैँ वडाका जति पनि थारू कला संस्कृतिलाई उजागर गर्नलाई हामीले 2 गतेसम्म निःशुल्क किन गरेका हौँ भने लगभग 40देखि 50वटा झाँकी आउँछ र त्यो झाँकीलाई 29 गतेदेखि 2 गतेसम्म प्रतियोगिता गर्नुपर्ने पनि छ र प्रतियोगिता गर्ने क्रममा त्यो टाइम पनि लिएका छौँ र त्यसमा पनि प्रतियोगितामा फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना पुरस्कारको व्यवस्था पनि राखेका छौँ र त्यसमा 13 किसिमका के भन्छन् विधाहरू छन्। त्यो विधा अनुसार उहाँहरूलाई वर्गीकरण गर्नेछौँ र 13वटा विधा अनुसार हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ। र अर्को कुरा लोप उन्मुख जो के भन्छन् हाम्रो के भन्छन् नृत्यहरू, हाम्रो के भन्छन् संस्कृतिहरू छ, त्यसलाई उजागर गर्नलाई जस्तो हाम्रो लाखे नाच भयो, यो हाम्रो के भन्छन् नेपालमै भन्न चाहन्छु म, केही अहिले पछाडि लोप उन्मुख भएको छ र सोना जातिको कला संस्कृति पनि लोप उन्मुख भएको छ, त्यसलाई पनि उजागर गर्नलाई हामीले यो 29देखि 2 गतेसम्म फ्री निःशुल्क टिकट लाग्ने छैन र आम दर्शकहरूलाई हामीले निःशुल्क के भन्छन् त्यो के अरे गेटद्वारबाट हामीले मेला अवसरमा हामीले उहाँहरूलाई के भन्छ निमन्त्रणा गर्नेछौँ र भव्य र सभ्य बनाउनका लागि यहाँका राइन दलका प्रतिनिधिहरू र यहाँका के भन्छन् बुद्धिजीवी समाजसेवीहरू सबैको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ र भव्य र सभ्य गर्नका लागि हामी तत्पर, हामी अहोरात्र खटेका छौँ। र मानव जीवनमा मानिसलाई एउटा स्वस्थ रहनलाई एउटा खेलकुद व्यायामको के भन्छ आवश्यकता पर्छ भने मानवलाई स्वस्थ रहनलाई एउटा मनोरञ्जन पनि चाहिन्छ। वर्षमा एकचोटि मनोरञ्जन गर्नुपर्छ स्वास्थ्यको लागि भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र सबै म पत्रकारज्यूहरूलाई पनि भन्न चाहन्छु, पत्रकारज्यूहरूले पनि एकदमै हामीलाई ठुलो सहयोग गर्नुभएको छ, मिडियाबाजी गर्नुभएको छ, सामाजिक सञ्जालमा उहाँहरूले एकदमै प्रचार प्रसार गर्नुभएको छ। त्यसकारण सबैको सहयोगले भव्य र सभ्य विगतका वर्षहरूभन्दा अहिलेको मेला अझ भव्य र सभ्य हुन्छ भन्ने हामी मूल समिति, एउटा मूल समिति पनि म यो भन्न चाहन्छु। अहिले बर्दिया उद्योग महासङ्घले मूल समिति बनाएको छ, 5जना मूल समितिको छ। मूल समितिको संयोजक नै बर्दिया उद्योग महासङ्घको अध्यक्ष कृष्ण रेग्मी भन्ने मान्छे मै हो, म नै संयोजक छु भन्ने कुरा राख्न चाहन्छु।
कतिजनालाई के हुन्छ भने पछिल्लो समयमा हामी सामाजिक सञ्जालमा हेर्छौँ, पैसा लिने नलिने, टिकट काट्ने नलिने, कति तपाईँ 29 गतेदेखि 2 गतेसम्म भन्नुभयो।
2 गतेसम्म
यो कतिचोटि हेर्दाखेरि मान्छेलाई विभेद अथवा किन लगेन के धेरै चाहिँ भनाइहरू हुनसक्छ क्या। यसलाई किन गर्नुभयो तपाईँले यसरी? कतिजनाले त तपाईँलाई आरोप पनि त लगाउन सक्छ नि त यो कुराहरूलाई।
एकदम
यसलाई कसरी तपाईँले क्लियर एउटा चाहिँ सबैले बुझ्ने किसिमले बोलिदिनु पर्छ।
यो स्वाभाविक हो, जो हजुरले प्रश्न गर्नुभयो यो स्वाभाविक कुरा पनि हो। विगतका दिनहरूमा हामीले सुरुदेखि अन्तसम्म, उद्घाटनदेखि समापनसम्म टिकटको के भन्छन् व्यवस्था गर्थ्यौँ र त्यो अहिले हामीले गरेनौँ। कला संस्कृति वेशभूषा यो क्षेत्रको उजागर गर्नलाई, पर्यटकीय स्थलहरूको उजागर गर्नलाई, यहाँका मठ मन्दिरहरू कला संस्कृतिहरूलाई उजागर गर्नलाई हामीले 29 गतेदेखि 2 गतेसम्म निःशुल्क गरेका छौँ। किनकि कला संस्कृति वेशभूषा उजागर गर्नलाई टिकट शुल्क लगाउँदा जससँग आर्थिक अवस्था कमजोर छ, जसले 50देखि 100 रुपियाँ टिकट काटेर भित्र जाने अवस्था छैन, उहाँहरूका लागि सजिलो होस्, सहज होस् भन्ने कारणले गर्दा हामीले निःशुल्क गरेका छौँ। र अर्को कुरा म यहाँहरूलाई भन्न के चाहन्छु भने विगतका वर्षमा उद्योग वाणिज्य सङ्घले लगाएको के भन्छन् आयोजनामा लगाएको महोत्सवमा हामीले राष्ट्रिय स्थानीय तथा राष्ट्रिय कलाकारहरू ल्याउँथ्यौँ, त्यही अनुसार हामीले मञ्च सजावट गर्थ्यौँ। अहिलेको बेग्लै छ, पृथक छ। किन छ भने यो क्षेत्रको कला संस्कृति यो मञ्चमा स्टेजमा नै हामीले सजाउनेछौँ। यो क्षेत्रको पौराणिक कालदेखिका के भन्छन् जो कला संस्कृति झल्किने किसिमका के भन्छन् जो हाम्रा यहाँका वस्तुहरू छन् तिनीहरूलाई मञ्चमा सजाउनेछौँ र सजावट गर्नेछौँ र त्यसलाई आम दर्शकहरूलाई हामी त्यो अवलोकन पनि गराउनेछौँ भन्ने कुरा म भन्न चाहन्छु।
हुन्छ अध्यक्ष, धन्यवाद, छोटो समयको लागि एकदमै thank you है।
धन्यवाद। मलाई दुई शब्द बोल्न अवसर दिनुभएकोमा पत्रकारज्यूलाई म धन्यवाद दिन्छु।